निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
क्यान्सर बिरामीको उद्धार र उपचारका लागि ऋषि धमला स्वयं यहाँ आइपुगेका छन्। हामी तपाईँलाई ती बिरामीको यो चन्द्रपुर 2 नम्बर ओडामा उनको घरमा आइपुगेका छौँ। हामी तपाईँलाई त्यहाँको दृश्य देखाउनेछौँ।
आफ्नो दिदीको घरमा आएर यो बस्या हो। यसको घाउ चाहिँ लगभग अलिक पुरानै भइसकेको रहेछ। हामीले गाउँ समाज मिलेर पैसा उठाएर पनि एक दुईचोटि यसको उपचार गरिदिया हो, तर पनि यो निको हुन सकेन। आज चाहिँ यो सुन्निँदै गयो। अस्ति पनि हामीले अलिकति पैसा उठाएर यसको उपचार गरेर लग्यौँ। लगेर चाहिँ एक्सरे गरेर हेर्दाखेरि यहाँ नहुने भयो के, नहुने हुँदा केही अलिक पैसा बढी नै लाग्ने भयो। अब भनेपछि अब के गर्ने कसो गर्ने भन्ने कुरामा चाहिँ घर परिवार अलिकति चाहिँ यही हो, घर हेर्नु अलिक कमजोर छ, गाह्रो भयो, त्यो हिसाबले यत्तिकै बसिरहेको छ।
आर्थिक रूपमा एकदम विपन्न, केही छैन।
अनि त्यस कारणले अब के गर्ने भन्ने कुरामा चाहिँ अनि भाइहरूसँग कुरा भएपछि त्यसो भए त्यो त राम्रै कुरा हो।
अब मेरो तर्फबाट चाहिँ उपचार गराउनको लागि म पहल गर्छु।
हजुर हजुर
मैले धेरै बिरामीको उपचार गराएको छु, मेरो व्यक्तिगत स्वार्थ छैन।
हो
म एकदम गरिब निमुखा असहाय जनताको लागि जन्मेको मान्छे हुँ।
हजुर
मैले जीवनमा धेरै कुरा त्यागेर म रौतहट आएको हुँ।
हजुर
आउने बित्तिकै यहाँको विकराल अवस्था देखेपछि मेरो मनै रोयो, भावविभोर पनि भएँ। एक दिन राति निन्द्रा पनि लागेन, मान्छेले उपचार गर्न पाएको छैनन्, आर्थिक रूपमा एकदम विपन्न छ।
हो
डाक्टर साहब नमस्कार। डाक्टर साहब, म डाक्टर शिव।
हजुर हजुर नमस्कार।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार ऋषि सर, नमस्कार।
यतिखेर हामी डाक्टर साहबसँग कुरा गरिरहेको छौँ, भरतपुर क्यान्सर अस्पतालको प्रमुख हुनुहुन्छ। डाक्टर साहब,
हजुर सर नमस्कार। हजुर नमस्कार।
म एकजना क्यान्सर पीडित बिरामीसँग छु डाक्टर साहब।
हजुर सर।
उहाँको आर्थिक स्थिति एकदम कमजोर, उपचार गर्न नसकेर होइन, गाउँलेहरूले अलिअलि पैसा उठाएर उपचार पनि गरेको, तर अहिले चाहिँ गर्न नसक्ने अवस्था, घर पनि छैन, परिवारमा अरू सदस्य पनि कोही छैन।
हजुर सर।
बिरामीलाई देख्ने बित्तिकै अब मेरो मनै हो, अब कमाउलो मन छ, उपचार गर्न चाहन्छु होइन।
हजुर हजुर
त्यसैले आज मैले तपाईँ कहाँ पठाउँछु भरतपुर अस्पतालमा होइन, भरतपुर क्यान्सर अस्पतालमा।
हजुर।
तपाईँले उपचार गरिदिनु पर्यो, के गर्नुपर्छ म सहयोग गर्छु, तर यो बिरामीलाई राम्रोसँग उपचार गरेर सहयोग गरिदिनु पर्यो डाक्टर साहब।
हुन्छ सर, चाहिँ हामीले बिरामी हाम्रो कामै त्यही हो, आएको बिरामी क्यान्सर लागेको बिरामी क्यान्सरबाट वञ्चित नहुनु भन्ने नै उद्देश्यका साथ अस्पताल खुलेको, हामी पनि त्यसमा सजग छौँ। धेरै गाह्रो साह्रो रहेछ उहाँलाई आर्थिक रूपमा समस्या, अन्य अब उपचार प्रविधिमा त अब हाम्रो उत्कृष्ट सेवा जो हामीले प्रवाह गरिरहेछौँ त्यो त गरि नै हालिन्छ।
होइन, हजुर त उत्कृष्ट अस्पताल हो नि, भरतपुर क्यान्सर अस्पताल उत्कृष्ट, र तपाईँ पनि डाक्टर शिव पनि उत्कृष्ट एकदम।
तपाईँ होइन सर, एकदम सर, हजुरले एकदम खुलेर मेरो नम्बर दिनु होला बिरामीलाई, मैले भेटेर के सेवा सहज सुलभ अब आर्थिक पातमा अस्पतालले पनि हेर्ने गरिरहेछ। अब मैले गर्ने काम म सबै गर्छु सर, बिरामी पठाइदिँदा हुन्छ, मेरो नम्बर दिएर पठाउनु पर्यो।
म आजै बिरामी पठाइदिन्छु डाक्टर साहब। हस्, thank you doctor साहब।
हुन्छ हुन्छ सर।
हस् हस् डाक्टर साहब, thank you so much.
हजुर।
अब प्रकाश तिमसिनाले मलाई भन्नुभयो, उहाँ यहाँको एकदम समाजसेवी पनि हो, युवा जुझारु मान्छे पनि हो, केही गर्न चाहने मान्छे। तपाईँको आग्रहलाई र बिरामीको अवस्था देखेर मैले चाहिँ उपचार गर्ने।
अनि केही समय अगाडि त हामीले पनि 2-4-5 सय उठाएर गरे हो कि उहाँको। अस्ति लगतै हामीले लगे होइन त।
ल नम्बर टिप्नु त, को जाने हजुर, नम्बर टिप्नु डाक्टर साहब।
कहिलेदेखि तपाईँलाई यस्तो भएको थोरै बताउनुहोस्, तपाईँको नामसहित सक्नुहुन्न?
बोल्दैन बरु अलि ऊ नै छ।
यो चन्द्रपुर 2 मा यति बेला क्यान्सर बिरामीको उद्धारका लागि यहाँ उम्मेदवार ऋषि धमला आउनुभएको छ र क्यान्सर बिरामी हामी देखिरहेका छौँ। अब सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई, बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा हुन थाल्यो क्या।
सबभन्दा ठुलो कुरो नागरिकको कुरा हो, नागरिकको सुरक्षाको कुरा हो, नागरिक बचाउने कुरा हो, जनता बचाउने कुरा हो। भोट भनेको जीवनमा छ नि, जनताले जुनसुकै बेला पनि दिइराखेका छन्, दिन्छन् फेरि पनि। हाम्रो देशमा 2046 सालको जनआन्दोलन यता धेरै पटक निर्वाचन भयो, निर्वाचनमा मतदान पनि भयो, धेरै मान्छेहरू नेता बने, मन्त्री बने, प्रधानमन्त्री बने, तर बिरामीको उपचार त कसैले गरेन नि त। म त मेरो लागि मतभन्दा पनि जनताको उपचार ठुलो कुरा हो क्या। एकजना जनता बचाउन सकेँ भने मेरो लागि जीवनमा सबभन्दा ठुलो खुसी त्यही हो। मैले त गाउँघरमा जाँदाखेरि धेरै बिरामी देखेँ, आर्थिक रूपमा अत्यन्त विपन्नहरू, खाना नपाएका मान्छे, उपचार गर्न नपाएका मान्छे। मलाई दिनमा दसौँ कल फोन आउँछ, लौ न बिरामी यसरी अल्पत्र परिरहेको छ, उपचार गरिदिनु पऱ्यो भनेर भन्छन्। म मत माग्न जाउँ कि बिरामीको चाहिँ स्वास्थ्य स्थिति बुझेर उपचारको लागि केही गर्न सकिन्छ भनेर म चाहिँ त्यतातिर बढी केन्द्रित भएको छु क्या। मत पनि माग्नुपर्छ, तर मतदान गर्ने दिन निकट छ, मलाई थाहा छ। घर दैलो कार्यक्रममा गइरहँदाखेरि पनि त मैले बिरामी भेटिराखेको छु नि त। घर दैलो कार्यक्रम बिरामी भेट्दाखेरि यो बिरामीलाई अल्पत्र पारेर मैले मत माग्नु कि यो बिरामीको उपचार गर्नु मेरो ठुलो दायित्व जिम्मेवारी हो। क्यान्सर पीडित हेर्नुहोस्, यस्तो अवस्था छ, आर्थिक रूपमा एक रुपियाँ पनि पैसा छैन, कोही छैन परिवारमा, कोही छ त? कोही छैन,
अब
टुरो जस्तो होइन,
उहाँको उपचार अब तपाईँले फेरि अर्को
बेसहारा नै हो भने कोही छैन सहारा होइन।
एकजना उहाँको फेरि उद्धार गर्दै हुनुहुन्छ तपाईँले, अब उहाँलाई कहाँ पठाउँदै हुनुहुन्छ उपचारको लागि?
आज भरतपुर क्यान्सर अस्पतालमा पठाउँदै डाक्टर शिवजीसँग कुरा भयो, डाक्टर साहबले भन्नुभयो म उपचार गरिदिन्छु भन्नुभएको छ। मैले भनेको छु कति लाग्छ म पनि सहयोग गर्छु, निःशुल्क उपचार गराउने, एक रुपियाँ पनि पैसा मसँग छैन, उहाँसँग पैसा नभएको कारणले गर्दाखेरि त्यसको जिम्मेवारी मैले लिएको छु।
के भन्नुहुन्छ, रौतहट 4मा हुनुहुन्छ तपाईँ, दिन नजिकिँदैछ, काउन्टडाउन सुरु भइसकेको छ यति बेला, तर तपाईँको यो जुन शैली छ एउटा भनौँ त यो सबैमा हुनुपर्ने वर्षौँदेखिको यो कस्तो रहेछ यो क्षेत्र भन्ने कुरा त जगजार तपाईँ चुनावमा यो क्षेत्रमा आउने बित्तिकै यहाँ क्षेत्रका समस्या यति बेला काठमाडौँदेखि चाहिँ छिमेकी मुलुकहरूसम्म चर्चा भइरहेको छ। यो यहाँ क्षेत्रका जनता, नेपालको रौतहट जिल्ला र क्षेत्र नम्बर 4 को अवस्था के छ भन्ने कुरा, र अहिले चाहिँ अब यो जुन अवस्था तपाईँले देख्नुभएको छ, पाउनुभएको छ, निर्वाचनको तिथिमिति नजिकै रहेछ, के भन्नुहुन्छ जनतासँग, मतदातासँग, यो क्षेत्रको समस्यासँग?
जनतासँग मतदातासँग के भन्छु भने अब जनताले यसपटक राम्रोसँग विवेक प्रयोग गर्नुपर्छ, राम्रो योग्य सक्षम मान्छेलाई जिताउनुपर्छ, जनताको काम गर्ने मान्छेलाई जिताउनुपर्छ, जनताका समस्याहरू समाधान गर्ने मान्छेलाई जिताउनुपर्छ। मलाई विश्वास छ जनताले धेरै कुरा बुझिसक्नु भएको छ। अब जनता लोभ लाभ र प्रलोभनमा नपरिकन देश र जनताको पक्षमा काम गर्ने मान्छेलाई मतदान गर्नुहुन्छ। मसँग त केही पनि छैन।
हस् दर्शकवृन्द, यो घर हेर्न सक्छौँ हामी र बिरामीको यो अवस्था, यो क्यान्सर खुट्टामा भएको रहेछ होइन, खुट्टामा भएको रहेछ क्यान्सर, यस्तो छ खुट्टा, यो सबै सुन्ने र उतापट्टिको यो नि हेर्नु त। र उहाँ तपाईँ कुराकानी पनि गर्न सक्नुहुन्न, उहाँ राम्रोसँग हामीसँग संवादका लागि बोल्न पनि सक्नुहुन्न उहाँ आफ्नो समस्याका लागि। म त्यही पनि प्रयास गर्छु। कहिलेदेखि यस्तो भएको तपाईँलाई यो?
खोइ मैले खोइ त मैले भने 12 12 12 12 12 12 12 वर्ष वर्ष।
12 वर्ष भयो अरे। भुइँचालो आउँदा बस्दा
बिचरा उहाँलाई बोल्न समस्या रहेछ। तपाईँ उहाँको आफन्त हो?
दिदी
थोरै भनिदिनुहोस् न उहाँको नाम अनि कति वर्ष हुनुभयो, कहिलेदेखि यस्तो भएको छ उहाँलाई?
12 वर्ष भयो भन्छ। म यहाँ आएको पनि धेरै भएको छैन, यो उता पहाडतिर बस्थेँ। अनि के अरे यो पहिला चाहिँ बोल्थ्यो, यो पछि बिमारी भएर हो कि बोल्नु नसक्ने भएको।
त्यस्तो भएर अब जस्तै अब यहाँका उम्मेदवार हुनुहुन्छ जो चाहिँ यति बेला ऋषि धमला हुनुहुन्छ होइन, तपाईँको चाहिँ मोबाइल चिन्ह लिएर उहाँ चुनावमा उठ्नु भएको छ, यसरी उहाँले चाहिँ बिरामीको उद्धार उपचारमा खटिनु भएको छ होइन, के भन्नुहुन्छ अब तपाईँको आफन्तलाई पनि उहाँलाई पनि उपचारका लागि भरतपुर अस्पतालमा सम्पर्क भइसकेको छ त्यहाँको टिमसँग र उहाँको पुरा उपचार ऋषि धमलाले बेहोर्ने गरी उहाँलाई अब भरतपुर पठाउँदै हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ उहाँलाई?
बोल्न अब के भन्नु, हामीले त केही भन्नु जान्दैन। अब जानेको कुरा जसले राम्रो गर्छ त्यसैलाई हो नि त नि। अब हामीलाई पनि राम्रो गर्नु परे, अब हामीले जानेको जे छ त्यही भन्ने त हो नि। अब हामीलाई हेऱ्यो भने हेर्ने त हो नि, अरू त के छ र।
दर्शक हामी हेर्न सक्छौँ, घर हेर्न सक्छौँ, घरको दृश्य हेर्न सक्छौँ हामी। पुरै कस्तो अवस्थामा छ। नागरिकका लागि घाँस बाँस कपास संविधानमा मौलिक हकको व्यवस्था गरेको छ यो राज्यले, तर हेर्नुहोस् त यो रौतहट 4 को जनताको जीवनशैली, जहाँ यति बेला ऋषि धमला विभिन्न क्षेत्रमा पुगेर बिरामीको उद्धारमा खटिएका छन्। रौतहट 4 का चाहिँ उम्मेदवार ऋषि धमला जो चाहिँ बिरामीको उद्धारमा सक्रिय भएर पुनः यहाँ अर्को एक बिरामीको उद्धार गर्नुभएको छ। थोरै यो टोल र उहाँ बिरामीको बारेमा थोरै राखिदिनुहोस् न।
नमस्कार। सर्वप्रथम त यस आज ऋषिजी यहाँसम्म आइदिनु भयो। यो एउटा गाउँमा चाहिँ असहाय बिरामी होइन, दुःख पिरमर्कामा बसेका जो व्यक्तिहरू छन् उहाँहरूलाई एउटा सहयोग स्वरूप केही गरिदिउँ भन्ने हिसाबले आउनुभएको छ। र वास्तवमा आज यो घरको जो बिरामी छ ऊ एउटा बोल्न नसक्ने पहिलेदेखि अशक्त व्यक्ति नै हो। त्यसमा पनि उसको आफन्तको नाममा उसको न बुवा न आमा कोही पनि छैन र उसलाई उपचार गर्नको लागि पनि कुनै आधारै उसको यहाँ देखिया छैन। र ऊ अब कहिलेदेखि बिरामी भयो त्यो हामीलाई चाहिँ थाहा थिएन। पछि जानकारी भइसकेपछि बिरामीले अलिक चापिसकेपछि यो गाउँ समाजमा कुराहरू आएपछि हामीले केही पैसाहरू उठाएर उपचार गर्न पनि लग्यौँ। तर उपचार गर्ने क्रममा उहाँको बिरामीको अवस्था चाहिँ अलिक जटिलै देखियो। हेर्दाखेरि थोरै लगानीले चाहिँ हुने सम्भावना देखिएन। त्यो नदेखेपछि घर परिवार पनि एउटा नाजुक अवस्थाको गरिबी होइन, केही गर्न नसक्ने, उसको दिदी भिनाजुको घर हो यो। त्यसकारण त्यो समस्याले गर्दा उहाँहरूले अब के गर्ने कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीसँग कुरा राखिराख्नु भएको थियो। अब हामीले पनि गर्ने आधार कतैबाट नभएर चाहिँ के गर्ने भन्ने क्रममा चाहिँ अब हाम्रा ऋषिजी अचानक आइपुग्नु भयो होइन, उहाँ कहाँ चाहिँ यो कुरा पुगेछन्, केही साथीहरूले पुर्याउनु भयो र उहाँ अहिले आएर यो बिरामीको उद्धारको लागि क्यान्सर अस्पताल हुन्छ कि कुन अस्पताल हुन्छ लानको लागि उहाँले प्रतिबद्धता जनाउँदै उहाँलाई चाहिँ लानको लागि आज यहाँसम्म आइदिनु भएको छ। त्यसकारण उहाँलाई हाम्रो यो गाउँवासी र यो घर, यो परिवार, यो समाजले नै धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र
उम्मेदवारहरू मत माग्न व्यस्त छन्, घर दैलोमा व्यस्त छन्, तर हेर्नुहोस् त रौतहटमा यति बेला उहाँ बिरामीको उद्धारमा मात्र व्यस्त हुनुहुन्छ।
हो
मान्छेले भनिरहेका छन्, हाँसिरहेका छन्, कसैले हाँसुको पात्राको रूपमा लिइरहेका छन्, कतिले यसलाई फेरि सिम्पथीको रूपमा मत माग्ने अर्को चाहिँ ट्रेन्ड बनायो भनिरहेका छन्, तर बिरामीको उद्धारमा उहाँ बढी खटेको जुन कुरा छ त्यो छुपेको छैन, लुकेको छैन, प्रष्ट छ, बाहिर जगजाहेर छ।
हजुर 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 हजुर
यो कदमलाई चाहिँ तपाईँहरूले उहाँको यो कदम, उहाँको यो पहललाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। अब यस्तो छ, चुनाव हुन्छ, चुनावमा हार र जितको त सबैको कुरा चलि नै हाल्छ। तर पनि ऋषिजीको हिसाबमा म चाहिँ के, धेरै पार्टी छन्, धेरै पार्टीहरूले चुनाव लडिरहेका छन्, त्यो लड्ने क्रममा हार जितको कुरा आफ्नो ठाउँमा छ। तर यो क्षेत्र नम्बर 4, रौतहट जिल्लाको क्षेत्र नम्बर 4 मा जुन किसिमले उहाँले अहिले जुन एउटा अभियान गरिराख्नु भएको छ त्यो चुनावी अभियान मात्रै नभएर होइन, एउटा गरिब विपन्न अशक्त नसक्ने खालका चाहिँ परिवारका बिरामीहरूलाई जुन उपचार गरिदिनु भएको छ, यो जति ठुलो धर्म, यो जति ठुलो कर्म केही पनि होइन जस्तो लाग्छ मेरो विचारमा होइन। र उहाँले भोलि चुनाव जितेर जानुभयो भने त यो रौतहट क्षेत्र नम्बर 4 को एउटा भाग्य नै ठुलो हो कि जस्तो लाग्छ। हारेर जानुभयो भने पनि मलाई लाग्छ यो रौतहट क्षेत्र नम्बर 4 मा उहाँले यस्तो नाम राखेर जानुहुन्छ, सायद हरेक गाउँको एकजना बिरामी उहाँले उपचार गर्नुभएको छ र हरेक गाउँ गाउँकोले उहाँको चाहिँ नाम जप्ने र मनमा राख्ने चाहिँ अवस्था बनाउनु भएको छ।
हस्, धन्यवाद। हामीसँग प्रकाशजी हुनुहुन्छ, युवा जसले यो सहजीकरण गर्नुभयो, यो पहल गर्नुभयो र उहाँलाई जानकारी गराउनु भयो। प्रकाशजी, यो थोरै टोलको परिचय, ठाउँ र थोरै जुन यो समस्याको विषय र उहाँको यो पहल कदमीलाई तपाईँ एउटा युवा पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
यो रौतहट क्षेत्र नम्बर 4 को चन्द्रपुर नगरपालिका वडा नम्बर 2 को एउटा माझी बस्ती हो होइन। यहाँ बढी जसो चाहिँ के छ भनेदेखि विपन्न परिवारको मान्छेहरू बढी बस्ने गर्छन् होइन। त्यही क्रममा चाहिँ यहाँ एकजना हाम्रो मेरो नाम त मलाई थाहा भएन राम्रोसँगले, नाम के हुनुहुन्छ, उहाँ एकजना बिरामी हुनुहुन्थ्यो।
उहाँको नाम पनि भन्नुहोस् त, बिरामीको नाम।
अनि योभन्दा अगाडि हामीले आफैले पनि पैसा कलेक्सन गरेर उहाँलाई एकचोटि हस्पिटल लगिसकेको थियौँ। अनि 2 पटक 3 पटक लगिसक्दा पनि खासै राम्रो नभएपछि अब हाम्रो आर्थिक स्थितिले नधान्ने वा अरू कसैले पनि डोनेसन नगर्ने भइसकेपछि ल न दाइ, अब दाइ अलिकति थोरै नजिक हुनुहुन्थ्यो, के छ समस्या भनेर दाइले सोध्दै गर्दाखेरि मैले के भने भनेदेखि दाइ यहाँ मेरो फलाना ठाउँमा यो छ एउटा कम्युनिटी समस्या हो, यसलाई आएर चाहिँ तपाईँले अलिकति सहज गराइदिनु पऱ्यो, उपचार गराइदिनु पऱ्यो, यसको मूल्याङ्कन जनताले गर्छन्, तपाईँ भोट मागेर हिँडिरहनु पर्दैन। मैले दाइलाई यसरी भने, यति नै हो। हस् हस् हस्।
हस्, धन्यवाद।
तीव्र गतिमा विकास भएन, जनताले सेवा सुविधा पाएन, जनताले शुद्ध पिउने पानी पाएन, जनताले आज राम्रोसँग उपचार पाएन। स्वास्थ्य क्षेत्रमा त्यस्तै समस्या छ, उपचार गर्न पाएको छैन। कतिपय बिरामीको मलाई अहिले पनि फोन आइरहेको छ होला, उनीहरू उपचार गरिदिनु पर्यो भनेर। कस्तो अवस्थामा छौँ हामी भन्नुहोस् त। त्यसैले म भनिराखेको छु, तपाईँहरूको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी अब राज्यले लिनुपर्छ। त्यसको लागि ऋषि धमलाले तपाईँहरूलाई साथ दिन्छ। राज्यको दायित्व हो कि होइन? सरकारको दायित्व हो कि होइन? नागरिकको सुरक्षा गर्ने, नागरिकलाई पठन पाठन गर्ने, स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने, रोजगारी दिने। तपाईँको छोराछोरीहरू आज के यहाँ रोजगारी पाइराखेका छन्? यहाँ के उद्योग धन्दा छ? यहाँका यी बहिनीहरूले के पढ्न पाएछन्, रोजगारी पाएछन्? रोजगारीको व्यवस्था छ? म गर्छु रोजगारीको व्यवस्था, तपाईँहरूलाई रोजगारी म दिन्छु। म त्यसै यहाँ आएको छैन बहिन, तपाईँहरूको पठन पाठनको जिम्मेवारी म लिन्छु। म बालबालिकालाई धेरै सम्मान गर्ने मान्छे हो। मैले सानै उमेरमा आमा गुमाएको, 7 वर्षको उमेरमा मेरो आमाको मृत्यु भएको। म टुरो मान्छे, सबै कुरा छोडेर हजुरको सेवा गर्न आएको। चाचा चाची,
ऋषि सर एगो कानून के एगो पॉइंट रखल। अपने के घर में, अपने के समाज में कोनो एगो व्यक्ति जेल में चल गया, झूठा मुद्दा लगा दिले है, अपने के घर में कोनो को झूठा मुद्दा लगा दिले है, तो झूठा मुद्दा वाला के 10 बरिस के फैसला है, 10 बरिस में पता चले कि ओकरा पास कोनो गलती ना है, तो ओकर जिंदगी खराब होले कि ना? 10 बरिस में पता चलते ही ओकर जिंदगी खराब हो गए। तो हमने के कानून में एगो इहो उल्लेख करे के पड़ले कि 10 बरिस के बाद झूठा मुद्दा होते, जो झूठा मुद्दा लगेले है ओकरा पर कानून कार्रवाई होके पड़ले, ओकर पूरा खर्चा उ व्यक्ति देवे के पड़ते जे मुद्दा लगेले है। ई अपने के कानून विज्ञ के साथ में जाके पड़ते। अपने सब कहियो ना भूला, तनको ना भूला, मोबाइल छाप में मतदान करके जिताओ। हम कहै छी ना, महिला सबके, बाल बच्चा के अधिकार के लिए अपने कोनो नेता के, कोनो आदमी के चाकरी करे के ना पड़ी, सिर्फ ऋषि सर अपने के काम करके दिखाई। ये हमने के एगो युवा और एगो नेता अपने सब वादा कर रहा है। ये नेता ना बल्कि अपने के बेटा के तरह से अपने के वादा कर रहा है। अपने ताली बजा के इनकरा सम्मान करियो।
चाचा चाची मोबाइल छ बहिन, मोबाइल छ, मोबाइल छ, मोबाइल छ, मोबाइल छ, मोबाइल छ, मोबाइल छ, छाप छाप मोबाइल छाप, मोबाइल छाप, मोबाइल छाप, मोबाइल छाप। फागुन 21 गते मोबाइलमा छाप, मोबाइलमा, मोबाइलमा। तपाईँहरू घर घरमा जानुहोस्। म यी सबै बालबालिकालाई भन्न चाहन्छु, तपाईँहरू घरमा जानुहोस्, आमा बुबालाई भन्नुहोस् मोबाइलमा छाप, मोबाइलमा छाप।
दर्शकबिन, पक्कै पनि एउटा मानवीयता सँगसँगै निर्वाचनमा मत माग्नका लागि सामदाम दण्डभेद सम्पूर्ण चिज अपनाइन्छ, तर ऋषि धमलाले जसरी क्षेत्र नम्बर 4 रौतहटमा एउटा जनताका बिचमा र टोल टोलमा पुगेर विशेष गरी यहाँ रहेका जुन गरिब जनता स्वास्थ्यको पहुँचमा जो पाउनुपर्ने, स्वास्थ्यको पहुँचमा हुनुपर्ने नागरिकहरू छैनन् र जो वर्षौँदेखि जटिल बिरामी भएर स्वास्थ्य उपचारको पहुँचमा छैनन्, त्यस्ता बिरामीका बिचमा पुगेर उनीहरूको उद्धार उपचारमा उनी सक्रिय भएका छन्, जसले उनको चर्चा रौतहट 4मा चुलिएको छ र जनताको मन उनले जितिरहेका छन् र जनताको विश्वास पनि उनले जितिरहेका छन्। बाँकी त उनको यो कार्यलाई मत र चुनावसँग जोड्नु पक्कै पनि सान्दर्भिकता हुँदैन, तर उनको यो कदमको पनि रौतहट 4मा सर्वत्र चर्चा भइरहेको छ र उनको चर्चा चुलिएको छ र सबैले भनिरहेका छन् ऋषि धमलालाई धन्यवाद।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।